Hello everyone, I am Shaina from Passion Foundation. If you are planning to study abroad, could be USA, Australia, Canada, Denmark, Japan, Korea, then look no forward, just look at Passion Foundation. We have been helping students to study abroad. So regarding our facilities, we help students to study abroad. Not only that, we also help students to prepare for English proficiency tests like IELTS, PTE, SAT, Duolingo, TOEFL. So if you are planning to sit for the English proficiency test, please do take our courses. IELTS class lasts for around 6 weeks, while PTE class lasts for around 5 weeks. Our courses are proven to be strategic and proven to be very result oriented. So if you are planning to boost up your IELTS, PTE or English proficiency scores, you must join our IELTS and PTE classes.
नमस्कार। आवाज हजुरहरूको जागरण हाम्रो कार्यक्रम शैक्षिक आवाजमा म कार्यक्रम प्रस्तोता दीपक रेग्मीको हार्दिक स्वागत छ। हामीले शिक्षासँग सम्बन्धित विभिन्न व्यक्तिहरूलाई हामीले निमन्त्रणा गरेर शिक्षामा भइरहेका विकृति विसङ्गतिहरूलाई हामीले विविध शिक्षाका आयामहरूलाई चाहिँ उजागर गर्नको निमित्त हामीले कार्यक्रम शैक्षिक आवाजको सञ्चालन गरेका हौँ। हामीले हरेक साता विभिन्न व्यक्तित्वहरूलाई कार्यक्रममा अतिथिका रूपमा निम्त्याउने गर्दछौँ र विभिन्न शिक्षा सम्बन्धीका बहसहरू गर्ने गर्दछौँ। आज पनि त्यस्तै बहसहरू गर्नका निमित्त हामीले हेराल्ड इन्टरनेसनल कलेजका सह प्राध्यापक विनोद रेग्मी सर हुनुहुन्छ हामीसँग, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद बोलाउनु भएकोमा पनि।
अब हामी शैक्षिक आवाज कार्यक्रममा छौँ, शिक्षासँग सम्बन्धित नै कुरा गरौँ। अब हेराल्ड इन्टरनेसनल कलेजमा विशेष गरी कस्ता खालका कार्यक्रमहरू तपाईँहरूले प्रोग्राम्सहरू सञ्चालन गर्नुभएको छ अथवा चाहिँ ती प्रोग्रामहरू नेपालमा ती प्रोग्रामहरूको स्कोप कस्तो देख्नुहुन्छ तपाईँले?
यस्तो छ, हेराल्ड इन्टरनेसनल कलेज चाहिँ 2061 सालमा स्थापना भइसकेपछि सञ्चालन थियो। यसको प्रादुर्भाव चाहिँ यसको स्कुल पनि छ, हेराल्ड सेकेन्डरी स्कुल पनि छ। स्कुल सँगसँगै स्नातक तहमा, स्नातकोत्तर तहमा, ब्याचलर र मास्टर डिग्रीमा पनि केही प्रोग्रामहरू सुरु गर्नुपर्छ भनेर तत्कालीन व्यवस्थापनले चाहिँ केही कार्यक्रमहरू सुरु गरेको थियो। त्यसमा बिबिएस र बिए थियो। अब विगत 2 वर्षदेखि चाहिँ हेराल्डले अलिकति आफ्नो दायरा चाहिँ फराकिलो पारेको छ। यो विभिन्न कारणले गर्दाखेरि, जस्तो विभिन्न आयाममा हेराल्ड पनि अरूभन्दा अब्बल संस्था हुनुपर्छ भन्ने पनि सोच होला, अथवा हामीले अलिकति टेक्निकल एजुकेसनलाई फोकस गर्नुपर्छ भन्ने सोच पनि होला। त्यो कारणले चाहिँ प्लस टूमै पनि हामीले अलिकति विविधीकरण गऱ्यौँ। जस्तो पहिले निरन्तरता दिइरहेको विषयभन्दा अलिक फरक, जस्तो लका विषयहरू, साइकोलोजीका विषयहरू, त्यसै गरी फेसन डिजाइनका विषयहरू हामीले इन्क्लुड गऱ्यौँ भने ब्याचलरमा चाहिँ अब हेराल्ड मात्रै भन्न भएन, हेराल्ड चाहिँ एउटा माउ कम्पनी हो, त्योसँग एसोसिएटेडका कुराहरू हामीले हेर्ने हो भने चाहिँ हामीसँग इन्जिनियरिङका कार्यक्रमहरू पनि छन्। त्यसै गरी हामीसँग BBA, BCA, BBA master in health care म्यानेजमेन्टका कार्यक्रमहरू पनि छन्। योसँग सम्बन्धित
तपाईँहरूकोमा अहिले बिए एलएलबी प्रोग्राम पनि छ।
बिएलएलबी त्यसको अर्को भनौँ, त्यसको सिस्टर अर्गनाइजेसनले चाहिँ बिएलएलबी प्रोग्रामहरू भर्खर सुरु गर्न लागिरहेको अवस्थामा छ। इन्जिनियरिङमा BE civil, BIT, BE computer होइन, यी कार्यक्रमहरू पनि रहेका छन्, मास्टर डिग्रीका कार्यक्रमहरू पनि रहेका छन्। यस्तो छ। अब यसको आफ्नै नेगोसिएसन गरेर महेन्द्र नारायणजीसँग मिलेर चाहिँ पिसिएल नर्सिङ कार्यक्रम अहिले सञ्चालन गरिरहेको छ। अस्पताल र पिसिएल नर्सिङ कार्यक्रम सञ्चालन पनि गरिरहेको छ। भनेपछि हेराल्ड इन्टरनेसनललाई मात्रै भन्दा पनि हेराल्डको हेर्दाखेरि चाहिँ दायरा फराकिलो नै छ।
भनेपछि क्षेत्र धेरै छ। त्यो कार्यक्रमहरू बाहेक अलि एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू कतिको के गर्नुहुन्छ तपाईँहरूले अहिले विद्यार्थीहरू बिचमा कस्तो खालको प्रोग्रामहरू गरिरहनु भएको छ अहिले तपाईँहरूले?
त्यो पनि विषय कुन विषय पढाइएको छ विषयसँग सम्बन्धित हुन्छ। जस्तो इन्जिनियरिङसँग भयो भने हामी रोबोटिक्सहरूका प्रोग्रामहरू, अलिकति आइटीसँग रिलेटेड ट्रेनिङका प्रोग्रामहरू, त्यो कार्यक्रमहरू रहनुहुन्छन् भने प्लस टूमा हेर्ने हो भने फुड फेस्टहरू जुन जुन लेभलको करिकुलम चाहिँ बच्चाहरूले एकाडेमीमा पढ्छन् त्यही अनुसारको चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुने हो। जस्तो बिसिएमा हामी गयौँ भने हामी इन्टर्नसिपका कुराहरू, अनि यो अब आइटीसँग रिलेटेड भयो भने त्यहीसँगको हुने भयो, बिबिएसँग रिलेटेड भयो भने प्रोजेक्ट डेभलपमेन्टका कुराहरू होइन, आइडिया त्यो आइडिया चाहिँ जेनेरेसन गर्ने खालको कार्यक्रमहरू, यस्तो यस्तो खालको कार्यक्रमहरू लगायत अरू खेलकुदहरू, अब डान्सका होला, आफ्नो क्रिएटिभिटी देखाउनेहरू, आर्ट्सका कुराहरू यो चाहिँ रेगुलर भइरहेछन्।
पछिल्लो समयमा विद्यार्थीहरूमा अलिकति मानसिक तनाव अलिक बढ्दो देखिन्छ सर, त्यो डिप्रेसनको शिकार हुने त्यस्ता खालका देखिन्छ। तपाईँको कलेजमा यस्ता खालका विद्यार्थीहरू पनि होलान् सर, त्यस्तो खालको विद्यार्थीहरूका लागि कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ अथवा चाहिँ त्यस्ता करिकुलर एक्टिभिटिजहरूबाट चाहिँ तपाईँहरूले कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ?
अब यस्तो मानसिक समस्या, म आफै पनि डब्लुएचओसँग मिलेर मानसिक स्वास्थ्यमा काम गरिरहेको मान्छे, मेरो आफ्नै पनि विषय हेर्ने हो भने पब्लिक हेल्थ हो, त्यसमा मेरो मेजर इपिडेमोलोजी हो होइन। म लामो समय हेल्थ सेक्टरमा काम गरेको मान्छे हो। म भर्खर भर्खर हो यो एकाडेमिक लाइनतिर गएको। यो हिसाबले हेर्दाखेरि यो बच्चाहरू हेर्ने हो भने हजुरले कलेज हेर्नै पर्दैन, स्कुलबाटै यो समस्या छन्। अब यो समस्या कहाँबाट क्रिएट भयो, कहाँबाट उठ्यो भन्ने कुराको धेरैवटा कारणहरू छन् होइन। केही कारण कुराहरू चाहिँ बच्चाहरूमा चाहिँ सानैबाट मोबाइलको बानी लत पर्ने, एकोहोरो हुने, परिवारहरूसँग आफन्तहरूसँग धेरै घुलमिल नहुने, आफ्ना इच्छा आकाङ्क्षाहरू चाहिँ सेयर नगर्ने कारणले पनि बिस्तारै बच्चाहरूलाई गाँच्दै लिएर गएर अलिक पछिल्लो अवस्थामा चाहिँ यसको अलिकति अब अहिले भन्दैन अटिजम भनौँ न, डिजिटल अटिजम, भर्चुअल अटिजम पनि भन्छ, त्यो अटिजमका समस्याहरू देखेर मानसिक समस्याहरू देखिने हुन्छ। अर्को कुरा भनेको देखासिकी, जस्तो बच्चाहरूको धेरै बच्चाहरूको हेर्ने हो भने बाहिर गएका छन् आफन्तहरू बाहिर, अब उहाँको दुःख देख्दैनन्, उहाँको रमाइलोपन मात्रै देख्छन्, अनि यहाँ चाहिँ दुःख देख्छन् भनेको त्यो लेभलको बच्चाहरूमा धैर्यता, प्यासेन्स छैन, प्यासेन्स एकदमै कमजोर छ होइन। अनि मैले मिहिनेत गर्नुपर्छ भन्ने भावना छैन, खालि के छ भने मलाई एकदमै धेरै पैसा चाहियो, म एकदम सोफिस्टिकेटेड हुनु पऱ्यो भन्ने कुराले सानैबाट गाजेको कारणले पनि यो धैर्यता नहुनु, प्यासेन्स नहुनुको बच्चाहरूमा हुनुको कारण पनि एउटा चाहिँ यो कारणले पनि बच्चाहरूमा मानसिक समस्या देखिया हो कि भन्ने मलाई लाग्छ। अर्को चाहिँ परिवारमै छ, जस्तो हाम्रो कलेजमा पनि त्यस्तो व्यवस्था त्यस्तो हेर्दाखेरि चाहिँ जो चाहिँ अलिकति डिसिप्लिनमा समस्या भएको अथवा केही समस्या भएको बच्चाहरूलाई हामीले ल्याएर काउन्सिलिङ गर्दाखेरि चाहिँ उनीहरूको बुवा आमामा सेपरेसन, त्यो सेपरेसन भनेको जस्तो बुवा नेपाल हुने अथवा आमा विदेश, अथवा आमा बुवा चाहिँ विदेश भए आमा नेपाल, अथवा डिभोर्स, जे भए पनि पारिवारिक विखण्डन र पारिवारिक समस्या अथवा पारिवारिकमा केही अब विभिन्न खालको कोलाहल, त्यो खालको फ्यामिली ब्याकग्राउन्डबाट आएको बच्चाहरूमा चाहिँ यो समस्या एकदमै ज्यादा धेरै देखिया छ। त्यसकारण हामीले एउटा चिजलाई मात्र दोष लाउनुभन्दा हामी समाज कसरी गइराखेका छौँ, हामी कसरी कोहेसिभहरू भइरहेछौँ भन्ने कुराले पनि धेरै गरेको छ। तर यो समस्या चाहिँ निरन्तर बढ्दो क्रममा चाहिँ छ। हाम्रैले पनि कतिजनालाई हामीले ट्रिटमेन्टको लागि पनि पठाएको पनि हुन्छ, परिवारलाई काउन्सिलिङ गरेर हाम्रो आफ्नै काउन्सिलिङ सेसनहरू पनि भइराखेको हुन्छ। मेन्टल हेल्थ एक्सपर्ट हामीसँग हुनुहुन्छ, रेगुलर प्यारेन्ट्सलाई पनि हामीले काउन्सिलिङ, आजै पनि हाम्रो सेसन छ त्यहाँ होइन। यो चाहिँ अब त्यो रेगुलर गरिराख्नुपर्छ।
तपाईँको मैले एउटा क्वेसन ठ्याक्कै यहाँ काट्न चाहेँ। अब तपाईँ त निजी विद्यालयको चाहिँ एउटा सहप्राध्यापक हुनुहुन्छ, तपाईँलाई मैले ठ्याक्कै के कुरा सोध्न चाहेँ भन्दाखेरि चाहिँ यो निजी विद्यालयहरूले शुल्कको कुरामा अलि धेरै नै वृद्धि भयो अथवा चाहिँ वृद्धि गरिने खालका अथवा शुल्क धेरै भयो भन्ने खालको सुनिन्छ। तपाईँको धारणामा यो शुल्क वृद्धि चाहिँ कसरी गर्नुहुन्छ? त्यो अभिभावकहरूसँग चाहिँ समन्वय गर्नुहुन्छ कि अथवा चाहिँ त्यो वृद्धि कसरी गर्नुहुन्छ तपाईँहरूले?
यस्तो छ सर, अब यो नेपालमा होइन म होइन हो, यो चाहिँ हजुरहरूले कसरी हेर्नुपर्छ भने अब यसमा जति बहस गरे पनि नसकिने चिज भयो होइन।
एकदम चर्को शुल्क लियो भन्ने आरोप चाहिँ आउँछ सर। आहा आहा
अब यो कसरी हेर्ने भन्ने कुरा हो। जस्तो म ब्याचलरबाट सुरु गर्छु है।
उहुँ,
ब्याचलरबाट सुरु गर्दाखेरि हाम्रामा बिबिए पढ्यौँ भने हाम्रोमा बिबिए पढाउँदाखेरि नर्मल्ली हामीले 5 लाख फी भने पनि एभरेजमा हामीले 4.25 मा हामीले पढाइराखेका हुन्छौँ।
उहुँ,
हामी कहाँ 4.25 तिर्नेमा पनि हामीसँग झगडै गर्छन्, बार्गेनिङ गर्छन्। र त्यही बच्चा हजुरले अहिले इस्लिङटन हेर्नुहोस् अथवा यो जुन विदेशी युनिभर्सिटी, किन कलेजको नाम लिनु, अथवा आइएसएमटी होला के होला के होला, लन्डन टेक्सपार थुप्रै छन् होइन।
उहुँ, उहुँ,
यो कलेजमा गएर हेर्नु हो भने कति फी लिन्छन् त्यहीँबाट क्यालकुलेसन गर्नु एकचोटि।
उहुँ,
हामीले त शिक्षक यहीँको, विद्यार्थी यहीँको, फ्यासिलिटी यहीँको होइन। यसले गर्दाखेरि त निजी विद्यालयले त धेरैले होला, कुनै कुनै महँगो पनि होला। म यसलाई फेरि कसरी पनि परिभाषित गर्छु भने जस्तो हामीलाई पनि कुरा हुँदाखेरि निजी विद्यालयले दुई थरी शिक्षा पढायो, दुई थरी शिक्षा पढायो भन्ने कुरा छ होइन।
उहुँ,
जस्तो अहिले आएर चाहिँ ए लेभल होला अथवा यो के भन्ने यो ब्याकलेरेट प्रोग्रामहरू हुन्छ नि, आइबिपी भन्ने अथवा के भन्ने, यो फिलोसोफी एउटा लिएर आयो होला आफ्नो ठाउँमा छन् होइन भने सबैले नर्मल्ली नेपालमा पढाउने सबैले पढाउने चाहिँ एनइबीकै करिकुलम हो।
उहुँ, उहुँ,
एसई दिने एनइबीकै करिकुलम हो भने चाहिँ शिक्षा त दुई थरी होइन, शिक्षा त एकै थरी हो।
उहुँ। तर तपाईँहरूले त त्यो
सुन्नु न म भन्दैछु, तर दिने सुविधा चाहिँ दुई थरी हो है, त्यो चाहिँ म स्वीकार्छु।
भनेपछि निजी विद्यालयले सुविधा चाहिँ अलिक बढी नै दिन्छ भन्न खोज्नु भयो।
सुविधा चाहिँ दुई होइन, त्यो हेरी हेरिकन छ। जस्तो तपाईँले कुनैले हेर्नुभयो भने एकदमै बढी सुविधा दिए होलान्, कुनैले अलिक कम दिए होलान्, कुनैले एकदमै तल्लो स्तरका पनि होलान्। म त्यो अब त्यसमा अहिले कम्पेयरमा गइनँ, तर मैले भन्न खोजेको चाहिँ हामीले लिने फी चाहिँ हामीले लिने सुविधामा कस्तो छ भन्ने कुरामा निर्धारण गरेर हामीले गर्छौँ।
मैले यसमा के कुरा जोड्न चाहेँ भन्दाखेरि चाहिँ जस्तै त्यो शुल्क निर्धारणको कुरा अहिले तपाईँले गर्नुभयो, एकदम कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरू जस्तै चाहिँ ग्रामीण भेगबाट आउँछन् कोही, अब जस्तै सरकारी विद्यालयबाट पढ्दै आएको, अब उनीहरूको चाहिँ त्यसरी आएको विद्यार्थीहरूलाई तपाईँहरूको कलेजले कस्ता खालका स्कलरसिपको व्यवस्था त होला सर, त्यो कस्तो खालको स्कलरसिपको व्यवस्था छ अथवा चाहिँ के क्राइटेरिया छ त्यसमा?
हो, म त्यही भन्दैछु।
अँ
मैले पहिला सुविधाको कुरा टुङ्गाउँ, अनि त्यसपछि म हजुरको जवाफ दिन्छु।
अँ
त्यो चाहिँ सुविधा चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ दुई थरी हुन गएको। जस्तो सामान्य हजुरले हेर्नुभयो भने कस्तो हुन्छ भने जस्तो तराईमा जानुभयो एकदम गर्मी छ, मैले एसीमा दिन्छु, घरमा म एसीमा भएको गाडीमा ल्याइदिन्छु, उसले अलिकति सुविधा बढी लिने नै भयो क्या, लिने नै भयो। यो चाहिँ यहाँ मात्र हेरेर संसारभरि नै चलेको यही नै हो। जस्तो अहिले पनि हजुरले पासपोर्ट लिनुभयो भने सरकारले मलाई चाहिँ भोलि पासपोर्ट चाहिएको छैन त गरिब होस् भनेर 5,000मा दिन्छ। उसले त चाँडो दिए बापत सुविधा दियो नि त चाँडो, त्यही भएर उसले 10-12 हजार लिन्छ। हजुर पशुपतिमा जानुभयो भने हजुरले अलिक धेरै पैसा तिर्नुभयो भने चाँडै दर्शन गर्न पाउनुहुन्छ, पैसा नतिर्ने मान्छे अलिकति लाइनमा बस्नुपर्छ, उसले टाइमको सुविधा दियो। एयरपोर्ट जानुभयो भने तपाईँ एसीमा सुविधा पस्नुभयो भने घन्टाको 200 तिर्नुपर्छ। मेरो मान्छे कतिखेर आउँछ भनेर कुरेर बस्दाखेरि यो जहिले पनि चल्ने भनेको आर्थिक चलायमान हुने भनेको तपाईँसँग मैले लिने, मैले कसैलाई दिने नै हो क्या, फेरि यो रोटेसन हो। अनि फेरि कस्तो हुन्छ भन्दा कर्मचारीको तलब हजुरको 2-2 वर्षमा बढाउनु पर्ने, घरबाट चाहिँ 2-2 वर्षमा अटोमेटिक बढ्दै जाने, यी सबै यावत समस्याले गर्दा निजी विद्यालयले बाध्यतावश चाहिँ त्यो बढाउनु पर्ने, हेर्नुपर्ने हुन्छ। शुल्क परिमार्जन गर्दाखेरि हेर्दाखेरि चाहिँ हजुरलाई नै थाहा छ, शिक्षा विनियममा जुन व्यवस्था छ त्यही व्यवस्था अनुसार नै हो। हामीसँग भएको अहिले हेर्दाखेरि जस्तो हाम्रो स्कुललाई हेर्नु भने टोखा नगरपालिका छ, नगरपालिका शिक्षा समितिसँग समन्वय गरेर उहाँहरूको मिटिङ बसेर सल्लाह गरेर हामी यति गर्छौँ, हामी यति सक्दैनौँ भनेरै हामीले सल्लाहले नै गर्ने कुरा हो। त्यो अभिभावकलाई पनि हामीले पनि त हाम्रो अभिभावकलाई सक्दै नसक्ने गरी तिराएर त हाम्रो अभिभावक पनि त बाहिर जान्छ नि त, होइन? त्यो त हामीले पनि गर्न सक्दैनौँ। अब स्कलरसिपको कुरा पनि त्यही नै छ, 10% हामीले स्कलरसिप दिने हो। 10 स्कलरसिप दिँदाखेरि हामीले गाडीको भाडामा अथवा खानाको भाडामा चाहिँ नर्मली कसैले पनि दिन सक्दैन, त्यो आफूले तिर्नै पर्यो। शिक्षण शुल्क चाहिँ पुरै मिना गरेर हामीले पनि दिने गरेको छ।
तपाईँलाई के लाग्छ, निजी विद्यालयहरूले चाहिँ सरकारको नीति नियम अथवा चाहिँ त्यो निर्देशनहरू पालना गरेको जस्तो लाग्छ तपाईँलाई, कि तपाईँले आफूले नै हाम्रो कलेजले मात्र गरेको छ भन्नुहुन्छ?
अब यस्तो छ, होइन, समग्रतामा हेर्दाखेरि यस्तो छ, कुनैले गरे पनि छैनन् होला। जस्तो कुनै विद्यालयहरू न्यूनतम गुणस्तरमा पनि नचलेका विद्यालयहरू, निजी विद्यालयहरू पनि छन्। अब त्यसलाई त सरकारले लिने, म तिमीले यतिको मिनिमम स्ट्यान्डर्डमा चलाउनुपर्छ भन्ने पनि होला। म्याक्सिमम स्ट्यान्डर्डको त लिमिटेसन छैन क्या सर। इन्डियामा जुन लेभलको विद्यालय छ, नेपालको कुन चाहिँ विद्यालय त्यो लेभलको छ मलाई एउटा देखाइदिनु त, कुनै पनि छैन नि, होइन? हाम्रो राज्यको पनि त दायित्व हो नि, मैले अमेरिकामा पढाउने शिक्षा लेभलको शिक्षा म नेपालमा दिनुपर्छ। इन्डियाको चाहिँ एकदमै ठुलो, जस्तो इन्डियामा यही देहरादुनहरू कहीँ कहीँ जानुभयो भने कस्ता विद्यालय छन्, त्यो लेभलको विद्यालय हामीसँग छ किन?
तपाईँले भन्न खोजेको गुणस्तरीय दिन्छौँ भन्न खोज्नु भएको हो, तर त्यो गुणस्तरीयमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले त आखिरी तपाईँले त्यो सरकारी विद्यालय र निजी विद्यालयमा तुलना गर्दाखेरि चाहिँ हामी निजी विद्यालयहरूले गुणस्तरीय शिक्षा दिन्छौँ अथवा चाहिँ टिक्ने खालको अथवा व्यवहारिक रूपमा लागू हुने खालको शिक्षा दिन्छौँ भनेर तपाईँहरू एकदम जोरदार रूपमा भन्दै आउनुभएको छ र भन्नुहुन्छ पनि। तर पछिल्लो समयमा तपाईँले आफै मूल्याङ्कन गर्नुहोस् त, तपाईँहरूले गुणस्तरीय शिक्षा कस्तो दिनुभएको छ भने नेपालमा पढाउने तर चाहिँ सबै विद्यार्थीहरू गोल्ड मेडलिस्टहरू सबै चाहिँ विदेश जाने लहरको अलिक बढी नै छ। त्यसलाई चाहिँ तपाईँहरू यसलाई गुणस्तरीय मान्नुहुन्छ सर? जो चाहिँ नेपालमै पढाएर फेरि विदेश नै उनीहरू किन टिक्न सकेनन् नेपालमा?
No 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 no, त्यो त्यो त्यो
नेपालमै नै टिक्न त पर्ने हो नि त सर। तपाईँहरूले गुणस्तरीय दिनुभएको छ भने त नेपालमै टिक्नुपर्ने हो।
त्यो
आखिर सरकारी विद्यालयमा पढेको विद्यार्थीहरू पनि विदेश नै गइरहेको देखिन्छ र तपाईँहरूले पढाएको विद्यार्थीहरू पनि विदेश नै जान्छ सर। तपाईँहरूको यसलाई गुणस्तरीय मान्नुहुन्छ तपाईँहरू?
होइन, यस्तो गुणस्तरीय चाहिँ माइग्रेसनलाई हेरेर गुणस्तरीय मान्ने हो भने त यो कुरै नगरौँ, होइन सर? किन भन्दाखेरि मोबिलिटीलाई हेरेर गुणस्तरसँग मान्ने होइन, उसले सिकेको स्किललाई कतिको स्किल छ, आफूले सिकेको कुरो चाहिँ आफ्नो, जस्तो मैले इन्जिनियरिङ पढेँ भने इन्जिनियरिङको काम पाउनु पऱ्यो, इन्जिनियरिङको काममा मैले सिकेको कुरा इम्प्लिमेन्ट गर्न सकिसकिनँ हो, त्यहाँ नजिक गुणस्तरीयता भर पर्ने भयो क्या। मोबिलिटीलाई आधार मान्न भएन। अहिले हजुरले मोबिलिटी त कसरी हेर्नु पऱ्यो भने हजुरको अहिले पनि हजुरकै गाउँघर अथवा यहाँ यहीँ काठमाडौँ हेऱ्यो भने कुनै पनि घर छैन होला जुन घरबाट विदेशबाट नेपालबाट बाहिर मान्छे गएको छैन। तपाईँले आजभन्दा 10 वर्ष अगाडि 5 वर्ष अगाडिको सिनारियो हेर्नुभयो भने दसैँमा के गर्थे, छोराछोरी आउँथे, बुवा आमा एयरपोर्ट लिन जानुहुन्थ्यो होइन। अहिले के छ, दसैँ आउनुहुन्छ, बुवा आमा चाहिँ झोला तुम्बा बोकेर अमेरिका होला कहाँ होला, अब कोरिया होला कहाँ होला, कुनै देशहरू जानुहुन्छ। भनेपछि नेपालको मोबिलिटीले हेर्ने भने ट्रेन्ड सेपरेट चेन्ज गरेको छ। यो ट्रेन्ड चाहिँ विद्यालयले त के सिकाउने हो भने, विद्यालयले के सिकाउने हो भने स्किल सिकाउने हो, विद्यालयले ज्ञान सिकाउने हो, आफ्नो देशप्रतिको माया र ममता सिकाउने हो क्या। त्योभन्दा पछाडि रोजगारी सिर्जना गर्ने, देशमा स्थायित्वहरू चाहिँ सिर्जना गर्ने, उसले सिकेको तपाईँले यहाँ लिएर साइबर सेक्युरिटी ल एरोनोटिकल इन्जिनियर पढाउनु भयो, अब यही टियुकै हजुरले आइबीमा जानुभयो भने एरोस्पेस इन्जिनियरिङ पढाइरहनुहुन्छ, कहाँ काम गर्नुहुन्छ त? अनि त्यो मान्छे चाहिँ, अनि त्यो मान्छेले खोज्दा खोज्दै खोज्दा खोज्दै अटोमेटिकली आफूसँग कहाँ नजिक टाइअप हुन्छ त्यो ठाउँमा जान्छ क्या, जान्छ होइन। यो चाहिँ विद्यालयले मात्र तपाईँले पढाएको गुणस्तरकै भएरै बाहिर गयो होला, गुणस्तर नभएको भए अमेरिकाले नचाहिने विद्यार्थीलाई लिन्छ र? लिँदैन नि। अस्ट्रेलियाले नचाहिने विद्यार्थीलाई लिन्छ र? लिँदैन नि। उसले त यहाँबाट भएको टप विद्यार्थी, स्किल भएको विद्यार्थीलाई लिन्छ होला होइन।
तर कस्ता विद्यार्थी
त्यो कुरामा चाहिँ हो, त्यो लेभलको सबै विद्यार्थी किन बनाउन सकिएन भन्नु हो भने तपाईँको क्वेसन जायज हो।
हो।
त्यहाँ चाहिँ निजी विद्यालयले कसरी पार्टनरसिप गर्ने भन्ने हो भने त्यहाँ कुरा जायज हो। त्यो त हामीले निरन्तर भन्दै आएको विषय के हो भने, मैले जस्तो निजीलाई मात्रै खेद्ने अथवा सरकारलाई मात्रै खेद्ने होइन, म चाहिँ एकदमै पार्टनरसिपमै जाउने भन्ने हो। जस्तो कतिपय ठाउँहरूमा निजी विद्यालयहरूले आफूले गरेका शिक्षाहरू सरकारीलाई सेयर गर्ने वातावरण पनि बनाउनु पर्छ, त्यो त राज्यको दायित्व हो। जस्तो अहिले मैले पनि हेरेँ भने टोखै नगरपालिकामा सरकारले कति चाहिँ तालिम लिएर आउँछ, कुनै पनि निजी विद्यालयलाई दिँदैन, त्यो सरकारले गर्न मिल्छ? अनि हजुरले भोलि सरकारी विद्यालयमा पढे, निजीमै पढे अथवा सरकारीमा पढे, निजीमा पढेका विद्यालयका मान्छे अभिभावक होइनन्, सरकारले कस्तो खालको व्यवहार गरिरहेछ भने निजीमा पढेको मान्छे यहाँ नबस भनिरहेछ। किनभने हजुर स्कलरसिपमा हजुरले त्यहीँ ब्रेक लगाइदिनुहुन्छ, त्यो मान्छे के गरोस् त?
यस्तो हो नि त सर, सरकारको ध्यान त गरिब दिन दुखीहरूमा विद्यार्थीहरूमा जाने त्यस्तो खालको छ नि त।
होइन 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 होइन, सरकारको ध्यान, सरकार त्यसो
तपाईँहरूले त कस्ता खालका विद्यार्थीहरूलाई पढाउनुहुन्छ भनेर नि त हुन सक्छ नि त।
हो भने म हजुरलाई के भन्छु भने जुन दिन गरिब दुखी सकिन्छ त्यसपछि सरकारको कामै सकिन्छ? सकिन्छ?
तर तपाईँहरूले कस्ता विद्यार्थी पढाउनुहुन्छ भन्ने कुरामा पनि त भर पर्छ नि सर।
सकिँदैन। सुन्नु न, कस्ता विद्यार्थी होइन, हामीले पढाउने विद्यार्थी भनेको नेपाली नागरिकका विद्यार्थी हो। हेर्नु, हामीले पढाउने विद्यार्थी भनेको नेपाली नागरिकको विद्यार्थी हो।
तर भाष्य के छ?
सुन्नु सुन्नु, होइन, भाष्य त तपाईँ हाम्रो काम हो नि सुधार्ने।
भाष्य सुन्नुहोस् न सर।
जस्तो भाष्य त गलत भाष्य बनाइराख्ने, गलत भाष्यलाई सुधार्ने। जस्तो हजुरले हेर्नुभयो भने निजी विद्यालयमा पढाउनेको अभिभावकले पनि त राज्यलाई कर त तिर्या होला त, राज्य कसरी चल्ने त? तिरेको छैनन्।
हो
जस्तो हेरल्डै नभन्नु, अझै महँगो महँगो पढाउनेको अभिभावकले गएर सोध्नु न, उनले राज्यलाई कति कर तिर्या होलान्?
हो।
अनि त्यसपछि उनका विद्यार्थीले चाहिँ उनका छोराछोरी केही नपाएपछि उनका छोराछोरी कहाँ जाउन् त? त्यो त राज्यले यहाँ बस्ने इन्भाइरोमेन्ट त दुइटैलाई इक्वलीसँग गर्ने हो कि। त्यहाँ हजुरले गुणस्तर बढाउन त्यहाँ के चिजले कमी भयो भन्ने कुरा, जस्तो सरकारी विद्यालयमा हेर्नुभयो भने सरकारी विद्यालयमा अब निजीले के गरिदिनु पर्यो त?
भनेपछि
अब त्यो त हजुरहरूले भन्नु पऱ्यो कि निजीले के, निजीले बन्द गरिदिएर सरकारी सुधार दिन्छ भन्नु पऱ्यो भने निजी बन्द गर्नु पऱ्यो, होइन भने होइन निजी चाहिन्छ, सरकारीलाई पुरो सपोर्ट गर्नुपर्छ भने निजीले के तरिकाले सपोर्ट गर्नुपर्छ त्यो भन्नु पऱ्यो। जस्तो तपाईँले गर्ने उपाय हेर्ने हो भने ब्याङ्कको लोन सबैले, अघि मैले इन्डियाको जस्तो स्कुल किन खुलेन भनेर जोड्न खोजेको भने सरकारले न सरकारले आफूले खोल्यो न निजीलाई त्यो खोल्नको लागि प्रमोट गर्यो। ल म तिमीलाई चाहिँ ल शिक्षाको लोन चाहिँ म तिमीलाई 6% 7% दिन्छु, तिमीले ठुलो विद्यालयहरू एकदमै ठुल्ठुलो विद्यालय खोल, तर तिमीले स्कलरसिपमा मैले भनेको मान्छेलाई तिमीले 25% पढाइदिनुपर्छ भन्यो भने को मान्दैन? हजुरले लोनको ब्याज तिर्दै तिर्दै हजुरले 14-15% पुर्याइदिनुहुन्छ, 12-13% पुर्याइदिनुहुन्छ, अनि निजीले कसरी धान्ने भन्नु त?
तर
नेपालको सोसाइटी कस्तो छ भने अब दुई चारवटा उद्योग घरानियाहरू होला, नभए नर्मल्ली सोसाइटी हेर्ने हो भने चाहिँ सबै अनुदान पढाउन सक्ने क्षमताको चाहिँ छैनन् क्या। जस्तो निजी विद्यालयहरू पनि हामीले हेर्ने हो भने बाहिरतिर हेऱ्यो भने ट्रस्ट छन्, तर ट्रस्टकै पनि हजुरले हेर्नुभयो भने कति महँगो फीहरू छन्, खर्च त लाग्छ नि त, यताबाट लिने यताबाट दिने हो। अनि त्यहाँ चाहिँ नसक्ने होइन, जस्तो अब एकदमै सानो वर्गको अथवा आर्थिक रूपमा, मैले डिग्निटी त कसैको पनि कमजोर हुँदैन, तर आर्थिक रूपमा चाहिँ कमजोर वर्गलाई कसरी त्यो मूल समाहितमा ल्याउने भन्ने कुराको चाहिँ हामीले रणनीति बनाउने हो क्या सर। त्यो चाहिँ होइन, हामीले
तपाईँले के बनाइरहनु भएको छ? अब तपाईँहरू भन्नुहोस् न त, बनाउने हो भनेर हामी सबै भन्छौँ सर।
होइन होइन यस्तो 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 हेर्नु, एउटा विद्यालयले एउटा स्कुलले बनाएर बन्ने चिज होइन। तपाईँले भन्दाखेरि चाहिँ यिनीहरू पनि बाँच्नुपर्छ भन्ने हिसाबमा हेर्ने हो।
हजुरले कसैले अब कुनै विद्यालयले करोडौँ अरब लगानी गरिरहेको हुन्छ भने तिनीहरू कसरी टिक्ने भन्ने हिसाबमा चाहिँ नीति बनायो भने अफकोर्स बन्छ। जस्तो हामीले लिइरहेको ब्याङ्कको लोन, ब्याङ्कले चाहिँ ल नेपाल सरकारले अरूलाई भने जस्तो कृषिमा लोन दिए जस्तो ल शैक्षिकमा शिक्षामा चाहिँ ठुल्ठुलो टेक्नोलोजी लिएर आउने, ठुल्ठुलो विद्यालय बनाउने हो भने म 6% 5% लोन दिन्छु भनेर ब्याङ्कले भन्नुहोस्, तर हामीले चाहिँ अहिले दिइरहेको 10%लाई हामी 20-25% पुर्याउन सक्छौँ।
तर सुन्नुहोस् न,
त्यो त पार्टनरसिप होला नि त।
तर शिक्षा व्यवसाय होइन, एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ सेवा हो भन्ने गरिन्छ। तर निजी विद्यालयहरूले चाहिँ व्यवसायको रूपमा लिइरहने त्यो खालको प्रक्रिया चलिरहेछ कि सर, तपाईँले कसरी हेर्नुहुन्छ यो नजर हेर्नु न तपाईँहरूले एकचोटि।
ए सर, सेवा हो, सेवा हो। सुन्नु न, सुन्नु सुन्नु, होइन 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 नि होइन, हजुरहरूको म त कस्तो लाग्छ भने हजुरहरूको हेर्नेमै दृष्टिदोष हो कि। अब निजीको होइन भने निजीले चाहिँ कसरी गर्ने त त्यो हजुरले सिकाइदिनु पऱ्यो नि त। निजीले कसरी गर्ने त? ल मैले हजुरलाई सोधेँ, निजीले कसरी गर्ने त? टिचरलाई टिचर हजुरले अहिले सरकारीमा चाहिँ हजुरले अहिले पर स्टुडेन्ट कति खर्च गरिरहेछ भनेर क्यालकुलेसन गरेर त हजुर यो लेभलको प्रोग्राम चलाउने मान्छेले त्यो लेभलको एनालाइसिस गर्नुहोस् न एकचोटि। पर स्टुडेन्ट सरकारले कति खर्च गरेको छ र निजीले कति खर्च गरेको छ र कति ल्याएको छ, एकचोटि क्यालकुलेसन गरेर हेर्नुहोस् न प्लिज, अनि थाहा हुन्छ क्या।
भनेपछि सरकारले शिक्षामा त्यति धेरै,
तपाईँले दिएको इन्डाइरेक्ट, जस्तो तपाईँले दिएका कर जति लिएर गएर शिक्षामा हालेको छ सरकारले, हालेको छ नि त, लगानी गरेको छ नि त, होइन गरेको छैन, नदिएको भन्न मिल्दैन नि त।
तपाईँले भनेपछि सिधै सरकारलाई दोष दिन खोज्नु भयो नि त।
हामीले डाइरेक्ट लियौँ, हामीले डाइरेक्ट लियौँ, अभिभावकसँग डाइरेक्ट लियौँ भने सरकारले इन्डाइरेक्ट नै लिइरहेको छ कि, अभिभावकसँगै ल्याएको छ तर इन्डाइरेक्ट ल्याएको छ क्या।
भनेपछि अब हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ निजी विद्यालयहरूले अथवा निजी विद्यालय सञ्चालकहरूले चाहिँ सरकारप्रति गुनासो गरिएको कस्तो खालको देखियो भन्दाखेरि चाहिँ समान व्यवहार भएन भन्ने खालको देखियो।
भनेपछि के हो भने अफकोर्स
तर सरकारले नै के भन्छ भन्दाखेरि चाहिँ त्यो शुल्ककै कुरा आउँछ, जताबाट भए पनि शुल्ककै, उनीहरूले यत्रो शुल्क लिएर चाहिँ दिइरहेछन् तर पनि गुणस्तरीय छ भन्छन्, अथवा चाहिँ त्यत्रो चाहिँ हामीले 30% शिक्षामा चाहिँ हामीले सबै गुणस्तर हामीले नै धानेका छौँ भन्ने खालको त्यो देखिन्छ।
त्यो त रिजल्टले नै देखाउँछ नि, त्यो त प्र्याक्टिसले देखाउँछ। त्यो हजुर त्यहाँबाट निस्केको विद्यार्थीले अब केही कुरा भन्ने आउन सक्छ, जस्तो के आउन सक्छ, एउटा चाहिँ के आउन सक्छ भन्दा जसको पैसा छ, जसको क्षमता छ त्यसले नै निजीमा पढाउँछ। त्यसकारण चाहिँ निजीले भन्दा नि उसको आर्थिक क्षमताको कारणले गर्दाखेरि विद्यार्थी सुधारिएको होला नि त भन्न सक्ने एउटा कुरा आउन सक्छ। जस्तो त्यहाँ जाने जुन चाहिँ सरकारी स्कुल सबै नभनौँ, सबै सरकारी स्कुल त्यस्तो पनि छैनन् होइन, राम्रा सरकारी स्कुल एकदमै राम्रो फ्यामिली ब्याकग्राउन्ड पढ्ने सरकारी स्कुल पनि छन्, एकदमै कमजोर आर्थिक अवस्थाको पढ्ने भन्दैछु सरकारी स्कुल पनि छन्।
तपाईँले हो हो
त्यो स्कुलको त्यो स्कुलमा पढ्ने बच्चाको आर्थिक अवस्था नै निकै कमजोर छ भने त बिचरा बच्चा जति जान्ने भयो भने पनि अभिभावकले पछाडिबाट पुस गर्न सकेन, घर गइसकेपछि खाने खाजा छैन, ऊ कुटो कोदालो बोकेर खन्न हिँड्नुपर्छ भन्ने भयो भने त त्यो अवस्थामा त त्यो बच्चालाई ग्रुमिङ गरेर त्यो त होलिस्टिक डेभलपमेन्टमा हेर्नु पऱ्यो क्या सर। त्यो विद्यालयलाई मात्र दोष लाएर शिक्षकलाई मात्र दोष लाउनुभन्दा पनि उसको इकोनोमिक उपार्जन कसरी गर्ने भन्ने हिसाबमा पनि जानु पऱ्यो क्या। होलिस्टिक त्यो बच्चालाई पढ्ने इन्भाइरोमेन्ट सोसाइटीमा कसरी बनाउने त्योतातिर जानु पऱ्यो क्या। जस्तो त्यो खालको बच्चाहरू राम्रो पढ्ने छ भने गाउँपालिकाहरूले चाहिँ यत्रो धेरै खर्च गरिरहेको छ भने होस्टेल राखेर पनि त वर्ष दिन होस्टेल राखेर चाहिँ पढाउन पनि सकियो।
तपाईँलाई एउटा हो तपाईँलाई म एउटा कुरा हो
निजीसँग पार्टनरसिप गरौँ भन्यो भने निजीकोले लिएको लोनहरूमा केही चिज सब्सिडाइज गरेर गराउन पनि सकियो। हजुरले कति नर्मली हेर्नुभयो भने अहिले हजुरहरूकै उसबाट हामीले हेर्ने भने कति आन्दोलन गरेर हुन्छ, कतिपय विद्यालयहरूले सरकारी बराबरको तलब दिन निजीले सकिरहेको छैन। त्यो तलब दिने हो भने त अहिले लिएको फीले पनि पुग्दैन, केही विद्यालयलाई पुग्ला, हामी जस्तो विद्यालयलाई अहिले हामीले लिएको विद्यालयलाई चाहिँ हामीलाई त्यो स्यालेरी दिने हो भने हाम्रो खर्च पनि पुग्दैन।
तपाईँलाई म एउटा कुरा ठ्याक्कै काट के चाहेँ भन्दाखेरि चाहिँ अहिले शैक्षिक गुठीको विषय एकदमै चर्किरहेको छ। तपाईँको यो शैक्षिक गुठीको विषयमा तपाईँको धारणा के छ?
मलाई त यसमा यो विषय धारणामा म सुन्नु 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 म जानुपर्छ पनि भनेर भन्दिनँ, म जानु पर्दैन भनेर पनि भन्दिनँ।
तपाईँहरूले विरोध गरिरहनु भएको छ भन्ने कुरा धेरै सुनिन्छ सर।
हेर्नु दुइटै हो, यसमा जानु नजानुको कुनै अर्थ छैन कि। जस्तो कस्तो हुन्छ भने नि तपाईँले हामीले हेर्ने गुठी जानु नजानु भन्दा पनि त्यसको अपरेसनलाइज कसरी हुन्छ भन्ने कुरा हो कि।
ओहो
गुठी गइसकेपछि सबै सरकारले हाल्ने हो, के प्रब्लम भयो त?
हो।
म त केही प्रब्लम देख्दिनँ।
तर तपाईँहरूले त विरोध
के हो सम्पत्तिमाथिको अधिकार, सम्पत्तिमाथिको अधिकार त हामीले कसैले निजी सम्पत्ति राखेर किनेर आफ्नो घर जग्गा लोनमा राखेर गरेर किनेको हुन्छ, त्यो उसले पाउने अधिकार पायो। बाँकी विद्यार्थी चाहिँ म सरकारीमा निजीमा म एकदमै गुणस्तरको शिक्षा दिन्छु भने त्यसमा आपत्ति जनाउनु पर्ने कुरा त मलाई लाग्दैन। मैले क्लियर कुरा गर्दाखेरि जस्तो कस्तो हुन्छ भने नेपालले चाहिँ प्रोसेस नहेरेर हजुरले एकैचोटि लास्टमा गएर आउटकम हेरिराख्नु भएको छ क्या। गुठीमा जस्तो इन्डियामा गुठीमा गइरहेको छ, इन्डियामा पनि ट्रस्टमा छ नि त, तर ट्रस्टमा गएको त्यहाँ चाहिँ के छ त, सबै सरकारले बियर गरेको छ त।
भनेपछि तपाईँलाई यो
अहिले गएर पनि हेर्नु हो भने हामीले तिर्ने हो भने 50,000 आइसी फी तिर्नु पर्ला नि, 40,000 आइसी फी तिर्नु पर्ला नि, अनि त्यो खर्च कसरी धानिन्छ त? बुढा नीलकण्ठमा जानुहोस्, बुढा नीलकण्ठ ट्रस्टमा होइन नि त, किन फ्रीमा नपढाउनु भएको त?
भनेपछि
सिम्पल उदाहरण छ क्या सर। हामीले अहिले मेडिकल शिक्षामा त मेडिकल लाइनको मान्छे मेडिकल शिक्षामा यसपालि सरकारीका कोटाहरू घटाएको छन्, आफैले लिन्न भनेर अप्राइजल हालेन, किन हालेनन्, कसले दिन्छ पैसा? हामीले यो सारा चिजको ब्याकग्राउन्ड विचार, त्यसकारण हामी केमा जाने, हामी पार्टनरसिपमा जाने हो। निजीले पनि जित्ने, सरकारले पनि जित्ने, दुइटैले विन विन स्ट्राटेजीमा जाने हो।
भनेपछि समान रूपमा हेर्नुहुन्छ तपाईँले त्यस्तो शैक्षिक गुठीको विषयमा।
अफकोर्स अफकोर्स अफकोर्स
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ सर। अन्त्यमा चाहिँ तपाईँले के भन्नुहोस् भन्दाखेरि चाहिँ जति पनि निजी विद्यालय सञ्चालकहरू छन्, जति पनि जे छन्, उनीहरूको गुणस्तरीय शिक्षा भन्ने खालको एउटा जुन छ, गुणस्तरीय दिनु पनि भएको छ, एउटा गुणस्तरीय उत्पादन गर्नु पनि भएको छ। तपाईँले सरकारलाई के भन्न चाहनुहुन्छ अथवा चाहिँ के चाहिँ निर्देश गर्न चाहनुहुन्छ कि तपाईँले अघि भर्खरै भन्नुभयो नि सम्मान व्यवहार हुनुपर्छ सरकारी अथवा निजी जताततै त्यस्तो हुनुपर्छ भन्नुभयो, तपाईँले अन्तिममा यो विषयमा तपाईँले अलिकति केही धारणा दिनुहोस्।
हो। जस्तो अब कस्तो छ भने सरकारले जस्तो विभिन्न तालिमहरू चलाउँछ, त्यसमा निजीको लगभग इन्भल्भमेन्ट हुँदैन, निजी आफैले गर्ने हो सबै चिज होइन। तिमीले यति फी हालेर पनि त गर्न सकिन्छ नि। हजुरले सरकारी कर्मचारी भनौँ न शिक्षकहरूलाई दिएका तालिम यति धेरै हुन्छन्, हामी त निजीले बल जफत गरेर सिकाएर पढाएर यसरी गर भनेर ट्रेन गरेर गरिरहेको छ। त्यहाँ जति तालिम दिने हो भने चाहिँ निजीले अझै कति ग्रुमिङ गर्ला भन्ने लाग्छ मलाई त्यहाँ होइन। त्यहाँ लेभलको पार्टनरसिप एकदमै कमजोर छ। दोस्रो कुरा चाहिँ अलिकति ल ठिक छ, एकदमै कमजोर विद्यार्थीहरूलाई पनि, कमजोर आर्थिक अवस्था भएको विद्यार्थीहरूलाई पनि मूल समाहितमा ल्याउनुपर्छ भन्यो भने सरकारको दायित्व के हो त निजीप्रतिको, त्यो पनि हेर्नुपर्ने हुन्छ होइन।
क्लियर स्पष्ट हुनु पर्यो।
क्लियर स्टेट जस्तो म चाहिँ ल तिमी लोनमा यति ठुलो विद्यालय खोल, प्रमोट गर्नुपर्छ नयाँ टेक्नोलोजी ल्याउनको लागि। सरकारले विद्यालय शिक्षामा नयाँ टेक्नोलोजी ल्याउन सरकारले खै प्रमोट गरे? अहिले हुन त बिच हेर्ने भने सरकारी स्कुलमा हेर्ने भने ल अब काठमाडौँको स्कुल हेर्नु भने सबैमा स्मार्ट बोर्ड छन्, अनि त्यही पनि नहुने, सबै टिचर छन् त्यही पनि नहुने, केही केही विद्यालय छोडेर भन्ने हो भने त सरकारले चाहिँ यो दिएर सामान दिएर यो दिएर भन्दा पनि निजेर दुईवटा विभेद राखेर चाहिँ गर्नुभन्दा दुइटैले शिक्षा दिएछन् होइन, उसले हुनेसँग लिएर शिक्षा दिएछ, सरकारले नहुनेलाई लिएर शिक्षा दिएछ क्या सर। गल्ती के गरेको छ? केही गल्ती गरेको छैन। यताबाट हुनेसँग लिएर शिक्षा दिएछ, नहुनेलाई शिक्षा दिएछ भने हुनेबाट लिएर नहुनेलाई कसरी पुर्याउने, नहुनेलाई दिएको शिक्षालाई यतातिर कसरी एडजोइन गर्ने भन्ने पो नीतिगत रूपमा व्यवस्था गर्नुपर्ने हो। एकरो रूपमा चाहिँ लो निजीले खायो, निजीले यसको पनि त रोल होला नि त। भोलि एकचोटि नभयो भने ट्रायल गरेर हेऱ्यो भने भयो, बन्द गरेर हेरौँ, त्यो हो क्या।
हस्, हामी कार्यक्रममा आइदिनु भयो, तपाईँको व्यस्त समयका बावजुद तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार तपाईँलाई पनि।
दर्शकबिन, आज हामीले कार्यक्रममा हेराल्ड इन्टरनेसनल कलेजका सहप्राध्यापक विनोद रेग्मी सरसँग कुराकानी गऱ्यौँ। विभिन्न शैक्षिक गुठी कसरी चाहिँ शैक्षिक गुणस्तर दिन सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। हामी हरेक हप्ताको आइतबार बेलुकी 6:30 बजेदेखि हाम्रो कार्यक्रम शैक्षिक आवाज टिभी टुडे HD मार्फत हेर्न सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्तोता दीपक रेग्मी पनि तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।